प्रधानमन्त्री पुष्पकमल दाहाल अहिले सत्ता साझेदार दलहरूको चपेटामा परेका छन्। प्रतिपक्षले मात्र होइन, सत्ता पक्षका दलहरू नै सरकार विरुद्ध जाई लाग्दा प्रधानमन्त्री दाहाललाई सत्ता जोगाउन धौधौ परेको छ। बजेटको सन्दर्भमा सत्ताको मुख्य घटक नेकपा एमाले पटक पटक असन्तुष्टि जनाउँदै आएको छ। बजेट प्रस्तुत हुँदा सुरुमै माओवादी पार्टी केन्द्रित बजेट आएको भन्दै असन्तुष्टि जनाएको एमाले फेरि पनि बजेटको आलोचना गरेको छ। एमाले देशलाई गरिबीतिर जानबाट रोक्नका लागि सरकारमा गएको भन्दै सरकारका काममा सन्तोष मान्न नसकिने बताएको छ। सरकारले प्रस्तुत गरेका नयाँ कार्यक्रम तथा योजनाहरू अघि बढाउन उपयुक्त स्रोतको सुनिश्चितता नभएको तर्क गरेको छ। सरकारमा सहभागी भएको भन्दैमा मुखमा पट्टी बाँधेर बस्नुपर्छ नभएको भन्दै बजेटमा असन्तुष्टि पोखेको एमाले नेताहरूको भनाइ छ।
यो बजेट सरकारको हो, सरकारमा हामी छौँ, त्यसकारण यो बजेट हाम्रो हो। तर यो बजेट ल्याउँदै गर्दाखेरि जसरी छलफल हुनुपर्थ्यो त्यसमा भएन भन्ने विषय हाम्रो हो। बजेटभित्र ल्याइएका कतिपय कार्यक्रमहरू बजेटको योजना ल्याइएको छ, तर त्यो योजनालाई सपोर्ट गर्ने गरी बजेट स्रोतको सुनिश्चितता भएन कि त्यसले मिलेन कि भन्ने छ। कतिपय अवस्थामा हाम्रो अर्को पनि सुझावहरू के रह्यो भने राज्यले लामो ठुलो लगानीहरू गरेका छन्, 60-70% सम्पन्न भइसकेका कयौँ योजनाहरू छन्, त्यसलाई टुङ्ग्याउने तर्फको मुख्य प्राथमिकता हुनुपर्छ हाम्रो। यसमा पनि केही सुझावहरू रहे। त्यसकारण सरकारमा छौँ, त्यसकारण हामीले मुखमा पट्टी लगाएर बस्नुपर्छ भन्ने कुनै कानुनी प्रबन्धहरू छैन।
एमाले मात्र होइन, सरकारमा सहभागी रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले समेत बजेटप्रति सन्तोष जनाएको छैन। बजेट अझै पनि परम्परावादी भएको, निश्चित मन्त्री प्रधानमन्त्री केन्द्रित क्षेत्रहरूमा बढी बजेट विनियोजन गरिएको भन्दै रासोपाले असन्तुष्टि जनाएको छ। समानान्तर हिसाबले बजेट बाँडफाँड गर्नुको साटो राजनैतिक स्वार्थ साधेर बजेट ल्याइएको भन्दै रासोपाले समेत बजेटप्रति सन्तोष जनाएको देखिँदैन।
कमसेकम सिङ्गो देशलाई एउटा भूमि मानेर समन्यायिक हिसाबमा बजेट वितरण हुनु पर्यो। अब को मन्त्री छ, कसको मन्त्री मन्त्रालय छ भन्ने हिसाबमा बजेट बनायो भने फेरि पनि हामीले राजनीतिक वितृष्णा बाहेक अरू केही पनि पैदा गर्ने छैनौँ भन्ने हाम्रो बुझाइ हो। र अहिले पनि के भयो भन्दाखेरि त्यही भयो, हिजो जे जे नहुनु पर्थ्यो, हिजो लामो समयदेखि हामीले जे गर्दै आयौँ, अहिले पनि बजेट निर्माण गर्ने क्रममा त्यही हो, मन्त्री विशेष हुने, मन्त्रीका नजिकका विशेष हुने, प्रधानमन्त्री विशेष हुने, यो भयो। यो कारणले गर्दाखेरि विशेष गरी राजनीतिक पार्टीहरूमा पनि असन्तुष्टि देखिन्छ।
बजेट प्रस्तुत भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीको 3-4 पटक नै भेटवार्ता भइसकेको छ। तर भेटपछि पनि एमाले अध्यक्ष ओलीले बजेटबारे विभिन्न टीका टिप्पणी गर्न छोडेका छैनन्। अध्यक्ष ओलीको फेरिदो बोलीले सत्ता गठबन्धनै धरमरमा पार्छ कि भन्ने अड्कलबाजी सुरु भएको छ। सत्ताको मुख्य पिलर बजेटको बचाउमा उत्रिनुको साटो यसको आलोचना गर्न तम्सिँदा समीकरणमाथि आशंका उब्जिएको हो। समीकरणमा सहभागी रहेको एमाले, रासोपा, एकीकृत समाजवादी साथै आफ्नै पार्टी माओवादीका सांसदहरू समेत बजेटप्रति रक्षात्मक नबन्दा प्रधानमन्त्री दाहाललाई धर्म संकट नै परेको छ। यति मात्र होइन, प्रधानमन्त्री दाहालले सरकार जोगाउन मन्त्री परिषद हेरफेर गर्ने निर्णयमा पनि एमाले असहयोग जनाउँदा सरकार ढल्ने चिन्ताले प्रधानमन्त्री दाहाललाई सताएको छ। समीकरणभित्र यत्तिका असन्तुष्टिका बीच पनि माओवादी नेताहरू भने सरकार नढल्ने दावी गर्दै आएका छन्।
कसैलाई के चित्त नबुझेको होला, कसैलाई के चित्त नबुझेको होला, तर चाहिँ अहिले नै यही परिस्थितिलाई हेरेर चाहिँ सरकार परिवर्तन हुने अथवा यो गठबन्धन चेन्ज हुने अवस्थामा पुगेको छैन। साथीहरूले आफ्नो चाहिँ जो पहिचान छ नि त्यो पहिचान स्थापित गर्न खोज्नु भएको।
प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारलाई कमजोर बनाएर सत्ता कब्जा गर्ने एमाले अध्यक्ष ओलीको नीति रहेको कतिपयको तर्क छ। समीकरणभित्र खटपट सिर्जना हुँदा यता प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस भने दङ्ग परेको छ। समीकरणमा दलहरूबीचको लुछाचुडी, अविश्वास र असमझदारीका कारण सरकार ढल्नेमा काङ्ग्रेस ढुक्क देखिन्छ भने सरकारमा जाने दाउ कुरेर बसेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।